गाउँले जीवन।
तँलाई त्यही बेला नाच्नुपर्छ र झन् म टेन्सनमा आएको बेलामा।
अनि तँलाई के चिन्ता, म नाच्नु मन लाग्यो नाचेँ, होइन त केटाहरू?
हो।
होइन, यो केटाले त हाम्रो प्लान थाहा पायो कि क्या हो?
होइन है लाले, तँलाई के त्यस्तो चिन्ता भएको थियो कालो आन्द्रेलाई लत्याउनु पर्ने?
आजकल यार आशाले वास्तै गर्नु छोडेको छ यार मलाई।
ए त्यसो भए एकजना केटीको लागि तैँले साथीहरूलाई लत्याएको।
रिसको बेलामा हानिहालेँ, सरी ल।
के को सरी, 1200को तेल लिएर मालिस गर्ने बरु।
सरी सरी।
आया मान्छेलाई दुखेर यस्तो भएन।
अय्या मरे नि बाबा, अय्या अय्या होइन साह्रै गाह्रो बनाए। अय्या यो लालेको गर्लफ्रेन्ड भन्छन् कि बोयफ्रेन्ड भन्छन् खोइ के हो, मलाई साह्रै गाह्रो पारेर एक झाप्पु हानेको थियो, एक कानलाई त झरिहाल्यो। अय्या दुखेर झन्डै मारेको छैन। पहिला सङ्कटकालमा माओवादीले 50 भाटा हान्दा, अय्या 50 भाटा हान्दा त केही भएको थिएन, त्यही याद पो दिलाएर मरिए एक झापडमा। होइन साह्रै बुढो भइएछ। अय्या
होइन है बाउ, के भयो? धेरै टेन्सन देखिन्छ,
यता ठानी।
पुरै नाक बताएर चाहिँ बताइरहेको छ भने के भयो?
अय्या मारिनी मोरीले जे भए नि त्यसलाई म बुहारी बनाएरै छोड्छु। अय्या अय्या
होइन है बाउ, कसलाई भनेको बुहारी बनाउँछु भनेर?
अय्या अय्या आशाले मलाई एक झापड हानेको छ, त्यसलाई म जसरी भए पनि मेरो बुहारी बनाएरै छाड्छु। अय्या ओहो अय्या
आशा मबाट रिसाएर हिँड्नु अनि मेरो बाउलाई झापड हान्नु, यसमा पक्का केही रहस्य छ। म त्यसको घरमा गएर बुझेर आउँछु पक्का। एकछिन है बाउ, म आशा घर पुगेर आउँछु।
अय्या अय्या ल ल बाबु, जसरी भए पनि तैँले आशालाई चाहिँ बुहारी बनाउनै पर्छ है।
हुन्छ है हुन्छ बाउ, म आशालाई जसो भए पनि बनाउँछु।
अय्या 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 गाह्रो बनाई। अय्या।
गाउँले जीवन।
अनि कति कामले पाल्नु भयो त?
मेरो छोराले चाहिँ तिम्रो छोरीलाई मन पराउँदो रहेछ, त्यही भएर यहाँनिर तपाईँको छोरीको हात माग्नु भनी पो आएको।
ए कुरा यस्तो पो रहेछ।
उसको उमेर पनि पुगेको छैन, ऊ अहिले पढ्दैछ।
हो बाबा, उसको एज पनि पुगेको छैन अनि उसको पढाइ छ अहिले, अनि 2-4 वर्ष चाहिँ बिहे गर्दैन।
2-4 वर्ष उसले बिहे गर्दैन। हो, छोरीले राम्रो कुरा भन्यो। अझै छोरीको 2-4 वर्ष बिहे हुँदैन, उसको भविष्य पनि बन्नु पर्यो। 2-4 वर्षपछि माग्न आउनुहोस् अनि तपाईँहरूलाई दिउँला न।
त्यसो भए हामी जान्छौँ। नमस्ते।
नमस्ते।
हिँड्छ।
होइन छोरी, तैँले कुरा बिगारिस क्या हो? छोरीको त कन्यादान गरिदिँदा हुन्छ जस्तो लाग्थ्यो है मलाई, बिहे लन्ठै साप हुन्थ्यो।
ए बाबा, ऊ सानै छ, उसको उमेर पुगेको छैन, अनि उसको करियर बिग्रिन्छ। अनि सानोमा विवाह गर्यो भने त पछि उसको घरबार बिग्रिन्छ।
हुन त मैले पनि 17-18 वर्षको उमेरमा बिहे गरेको थिएँ, खै मेरो भविष्य बिग्रेन, अब के गर्नु छोरी?
त्यस्तो होइन बाबा, पहिलेको जमानामा त थियो होला नि त्यस्तो, अहिले त छैन। अहिलेको नियम कानुनमा नै 20 वर्ष पुगेपछि बिहे गर्नु भनेको छ। अहिलेको कानुनमा 20 वर्ष नपुगी बिहे गर्नु दिँदैन। आजकल अर्कै केटीसँग लागेको थियो, भेट्न पनि आउँदैन, काम त सघाउँथ्यो। म पनि रिस उठेर फोन अफ गरेको थियो। फोन त यति धेरै ट्राई गरेको रहेछ, अनि फेरि अर्को केटीसँग चाहिँ किन हिँडेको होला?
हेलो सर, यहाँ सामान झरेको 3 महिना भइसक्यो, बिक्री नै भएको छैन। 1-2 महिना पर्खिनु होला सर।
लङसेल गरेँ है बाबा। अनि न्यु रोडको व्यापार कस्तो हुँदैछ त बाबा?
के गर्नु छोरा, लकडाउनले गर्दाखेरि आएको सामान ल्याएको सामान पनि बिक्री भएको छैन, घाटामा छ सर।
कुरो यस्तो पो रहेछ र मबाट टाढा हुनुको लागि रिसले हिँडेकी रहेछ। सहरबाट आएकी केटीको कुनै विश्वास हुँदो रहेन रहेछ। सहरमा बोयफ्रेन्ड हुन्छ, गाउँमा त यसो टाइम पास मात्रै गर्छ। त्योभन्दा म के कम?
कता एक्लै? खै त साथी?
ए त्यो आशा, त्यसको कुरै नगर, त्यसलाई त हेर्नु मन पनि छैन।
किन र, के भयो? जे होस्, मेरो प्लान चाहिँ सक्सेस भएछ। अब यो कुरा चाहिँ दाइहरूलाई नभनी भएन।
के सोचेको?
केही होइन, म त्यहाँबाट साथीको घर हिँड्दै थिएँ, मलाई ढिला भयो, म गएँ ल। ए, यो कुरा अब सबै दाइलाई पो सुनाउनु पर्यो।
एकछिनै बाबा, मेरो फोन आएछ। हेलो।
हेलो दाइ, तपाईँ यहाँ आउनु न, के अरे किरी धानमा काम छ थोरै।
ए ल ल, बस्दै गर है, म साथीहरूसँगै आउँछु।
गाउँले जीवन।
जे भयो नि आफ्नै मायालु, फोन त गर्नुपर्ने। हेलो हेलो हेलो, किन बोलेको?
किन बोल्नु, कोसँग बोल्नु भन, के कुरा छ भन्नु बाँकी।
ए कुरो त्यस्तो पो हो ल, ठिकै त्यसो नि। अब तिमी र म भेटौँ न, म तिमीलाई सबै कुरो भन्छु नि।
ला किन बोला?
आजदेखि तपाईँहरूले दिएको काम पुरा भयो नि।
हो र? के के भयो भन त?
ए हो र, त्यसो भने धनी तेरो बाउ भर्खर सहरबाट आएको छ, कल गरेर पैसा झिका झिका आज ठुलो पार्टी हानिदिनु पर्छ यार।
हेलो।
हेलो।
अँ भन, कता छस् त?
बाबा, म यहाँ साथीहरूसँग छु अनि यहाँ थोरै अनि यसो पार्टी गर्नु परेको थियो, मलाई 5000 जस्तो पैसा दिनु न।
आउनु त आइज, पैसा छैन, चेक लिएर जा।
हुन्छ बाबा, म चेक भए पनि लिन आउँछु।
ल केटाहरू, म चाहिँ अब चेक लिन जान्छु, तिमीहरू यहाँ बस्दै गर है त। ल केटाहरू, म एकछिनपछि आइहाल्छु।
चेक लिएर फास्ट आउनु है, चेक लिएर। चेक आउँदैछ, आज पार्टी हुन्छ है केटा।
हेर त धनीहरूको पारा, ब्यागमा यति पैसा छ चेक मगाउँछ, झन् हाम्रो गरिबहरूको पारा के होला होइन त बुद्धे?
एकदम एकदम सही। ए हो र, त्यसो भने धनी तेरो बाउ भर्खर सहरबाट आएको छ, कल गरेर पैसा झिका झिका आज ठुलो पार्टी हानिदिनुपर्छ यार, पार्टी।
हैया हैया।
फोन त यति धेरै ट्राई गरेको रहेछ, अनि अर्को केटीसँग चाहिँ किन हिँडेको होला?
आउनु त आइज, चेक आउनु त आइज, तर चेक लिएर जा भएन।
ए त्यसो भएदेखि अब हामी चाहिँ जान्छौँ है, तपाईँहरूको अब मिलाउनु हिँड्छ।
ल।